र त मेरो कुराकानी पर्फेक्ट म्याथमेटिक्स बुक 7बाट एक्सर्साइज 9.4 मा दिएको सर्कलको बारेमा कुरा यहाँ म गर्नेछु। के कति कुरा भनेको छ म त्यो सब तपाईँलाई यहाँ म क्लियर गर्छु। त अब हेर्नुहोस्, पहिलो कुरा तपाईँले बुझ्नु पर्यो circle. Circle is a plane figure तपाईँले बुझ्नु पर्यो र त्यो प्लेन फिगरको एउटा सेन्टर पोइन्ट हुन्छ र सेन्टर पोइन्टको चारैतिरको दूरी जुन छ नि बराबर हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। A circle is a circle is a closed figure. A circle is a closed figure, closed plane figure. Plane नछुटाउनुहोस्, plane figure भइहाल्यो। Plane figure, plane figure, plane figure such that every point, such that every point, such that every point on it is equi equidistance, equidistance from a fixed point in the plane, in the plane, in the plane. यो तपाईँको जेनरल इन्ट्रोडक्सन हो सर्कल हो के भन्ने कुरो। अब हेर्नुहोस्, उसले के भनेर भन्यो, circle is a close plane figure such that every point on it is equidistance from a fixed point. अब हेर्नुहोस्, यो तपाईँको फिक्स्ड पोइन्ट भयो र यसको चारैतिर यसरी हेर्नुहोस्, यो सरी यो त मेरो बाङ्गो भयो, तर यो मेरो बाङ्गो हुनु भएन। यो तपाईँको जुन छ नि यो सेन्टर भइहाल्यो। यहाँदेखि यहाँसम्म तपाईँको जति छ त्यति नै यहाँदेखि यहाँ, त्यति नै यहाँदेखि यहाँ, त्यति नै यहाँदेखि यहाँ, त्यति नै यो सेन्टरदेखि यहाँ, त्यति नै यो सेन्टरदेखि यहाँ, त्यति नै यो सेन्टरदेखि यहाँ, त्यति नै सेन्टरदेखि यहाँ हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। सर्कल भनेको एउटा प्लेन फिगर हो जसमा एउटा सेन्टर हुन्छ र सेन्टरको चारैतिरको दूरी जुन छ नि बराबर हुनु पर्यो र त्यो फिगर भनेको चित्र भनेको तपाईँको के हुनु पर्यो, क्लोज हुनु पर्यो। That's it is a circle भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, तपाईँलाई सेन्टर पहिला बुझ्नु पर्यो। तपाईँले के बुझ्नु पर्यो, CENTR centre भनेको के भइहाल्यो तपाईँको यो फिक्स पोइन्ट हो। सेन्टर मिन्स तपाईँको के भइहाल्यो, फिक्स पोइन्ट बुझ्नु पर्यो तपाईँले। सेन्टर भनेको के भइहाल्यो, फिक्स पोइन्ट हो, फिक्स पोइन्ट हो। र तपाईँले एउटा कुरा बुझ्नु पर्यो, सर्कमफेरेन्स। सर्कमफेरेन्स भनेको तिम्रो के भइहाल्यो, circumference the boundary curve, the boundary curve is called circumference. यो बाउन्ड्री हो, यो बाउन्डरी हो, BOUNDRY। यो भनेको तिम्रो के हो, बाउन्डरी, BARY हुन्छ। ल यहाँ स्पेलमा पनि मैले लेख्नु पऱ्यो BOUNDARY, boundary. अब हेर्नुहोस्, भनेको सर्कमफरेन्स भइहाल्यो। अब तपाईँले बुझ्नु पर्यो एउटा रेडियस। तपाईँले बुझ्नु पर्यो के रेडियस। अब रेडियस भनेको के हो त, रेडियस भनेको तपाईँलाई के हो भने इक्वल डिस्टेन्स फ्रम सर्कमफरेन्स। यो भनेको इक्वल डिस्टेन्स हो, के इक्वल डिस्टेन्स हो, डिस्टेन्स फ्रम जुन छ नि, फ्रम तपाईँले के भन्नु सर्कमफरेन्स, सर्कमफरेन्स, सर्कमफरेन्स। अब यति बुझिसकेपछि अब बाँकी कुरा तपाईँले बुझ्नु पर्यो। एउटा कुरा म यसलाई मेट्छु र तपाईँलाई भन्छु फेरि। ल अब हेर्नुहोस्, यहाँ मैले टर्म लेखेको छु, सेन्टर अफ सर्कल पहिला लेख्छु के, CENTRE centre of circle, circle, centre of circle. अब हेर्नुहोस्, यो सेन्टर अफ सर्कल यो तपाईँको पहिलो टर्म भइसकेपछि यसको फिगर भनेको कस्तो हुनु पर्यो। अब यो मानिलिनुहोस्, यो भनेको ओ हो, यो तपाईँको सेन्टर अफ सर्कल हो भन्ने कुरो बुझ्नु पर्यो। अब यो डेफिनेसनमा तपाईँलाई सोध्यो भने तपाईँ लेख्न सक्नुहुन्छ the point, तपाईँले के लेख्न सक्नुहुन्छ, the point which is equidistant, equidistant from कहाँबाट, from each point, Each point of the के भइहाल्यो तपाईँको of the circumference is simply known as, के भएछ तपाईँलाई के भन्छ center of circle, known as CENTRE of circle भयो होला है। अब यो चित्रलाई तपाईँ हेर्न सक्नुहुन्छ, यो भनेको सेन्टरमा हो, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ सबै ठाउँमा तिम्रो के छ बराबर डिस्टेन्स रहेछ र जसलाई and denoted by तिमीले के गर्नु पर्यो ओ लिएर यसलाई जनाइन्छ भन्ने कुरो बुझ्नु पर्यो। यो भनेको तिम्रो के भइहाल्यो सेन्टर अफ सर्कल हो। अर्को म तपाईँलाई टर्म देखाउँछु। अब हेर्नुहोस् तपाईँलाई के भनेको छ टर्ममा एउटा तपाईँलाई मैले सेन्टर अफ सर्कल देखाइदिएँ। म यहाँ लेख्छु C of C, C of C मैले तपाईँलाई देखाइदिएँ। अब अर्को टर्ममा भनेको सर्कमफेरेन्स भनेको छ तपाईँलाई CIRCUMFERENCE circumference. Circumference र सर्कमफेरेन्स भनेको तपाईँलाई यहाँ चित्र हेर्नु पर्यो, यो सेन्टर भयो, यसको इक्विडिस्टान्स सर्कल, इक्विडिस्टान्स तिम्रो सर्कल। अब हेर्नुहोस्, अब इक्विडिस्टान्स तिम्रो सर्कल भयो त सर्कमफरेन्स भनेको तिम्रो यो जुन छ नि बाउन्ड्री हो क्या, यहाँदेखि गोलाई जुन छ नि यो तिम्रो के हो सर्कमफरेन्स हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। त सर्कमफरेन्सलाई डिफिनेसनमा हेर्नु सर्कमफरेन्सको the curve boundary, तपाईँले के भन्नु पर्यो the CURVE curve BOUNDAY the curve boundary line, line हो के line of a circle, of a circle, of a circle is called, is known as circumference. Circumference भयो, के भयो known as circumference भयो, जसलाई and denoted by C, and C is equal to तिम्रो के हुनुपर्छ 2 पाई आर हुन्छ, 2 पाई आर हुन्छ भन्ने कुरो तपाईँले अहिलेलाई बुझ्नु पर्यो। अब perimeter of a circle is called circumference, तपाईँ यसै पनि भन्नु पर्यो perimeter of circle is circumference, circumference तपाईँले बुझ्नु पर्यो। सर्कमफेरेन्स सी मात्रै म लेख्छु, सर्कमफरेन्सको बारेमा तपाईँले बुझिहाल्नु। अब अर्को बुझ्नु पर्यो रेडियस, रेडियस युएस, यो रेडियस हो। अब रेडियस भनेको हो के भन्ने कुरो म तपाईँलाई भन्छु। यसको फिगर त यो जुन छ नि यो सर्कल भइहाल्यो, यो सेन्टर भयो, तपाईँले अब बुझिहाल्यो। रेडियस भनेको यहाँदेखि यहाँसम्म यो रेडियस भयो, यहाँदेखि यहाँसम्म यो रेडियस भयो, जताबाट तर यो सेन्टर पोइन्टदेखि यो तपाईँको छेउसम्मको कर्भ लाइनसम्मको डिस्टेन्स तिम्रो सर्कमफरेन्स त के भन्नु रेडियस भयो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। यही कुरा म तपाईँलाई देखाउँछु। The line segment, उसले के भन्यो the line segment, the line segment joining, GOIN joining हुनुपर्छ, joining the center, the CENTRE center of a circle on any point, POINT point of its circumference, of its circumference, circumference is known as radius and denoted by R, denoted by R, not capital R, small r, is equal to formula के भइहाल्यो D का मुनि 2, D का मुनि 2। D भनेको के हो म तपाईँलाई अहिले बुझाउँछु। र अहिलेलाई तपाईँलाई के भन्यो रेडियस भनेको तिम्रो जुन सेन्टर हुन्छ नि सर्कलको र सर्कमफरेन्सको जुनसुकै पोइन्टमा तिमी एउटा उतार्ने, रेखा लाइन सेगमेन्ट तान, त्यो नै तिम्रो के हो? सर्कलको रेडियस हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। के रह्यो बाँकी? आर पनि मैले गरिसकेँ, मतलब सेन्टर अफ सर्कल, सर्कमफरेन्स, यो भनेको मैले रेडियस लेखेको छु। अब तिम्रो डायमिटर, DIAMETER, diameter. अब हेर, डायमिटर भनेको यो तिम्रो चित्र पहिला हेर्नु पर्यो, सर्कल हो, वार पार जताबाट तानिदिनुहोस्, यो डायमिटर हो, वार पार डायमिटर हो, यता यो पनि डायमिटर हो, जसरी ताने पनि यो तिम्रो के भइहाल्यो? डायमिटर हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब यहाँ यहाँ तपाईँ नाम लेख्न पाउनुहुन्छ, ए बी, यो एबी डायमिटर भयो। अब रेडियसको बेला तपाईँले जस्तै सेन्टर यो, यसको नाम ओ ए, यसको नाम ओ, ओ ए तिम्रो रेडियस भयो। यसरी तिमीले ओ बुझ्नु पर्यो। त अहिलेलाई म तिमीलाई डायमिटर भन्ने बुझाउँछु। त डायमिटर भनेको वारपारको दूरी हो भन्ने कुरो, सर्कमफरेन्सदेखि सेन्टरबाट गएको, कहाँबाट? सर्कमफरेन्सदेखि सेन्टरबाट गएको सर्कमफरेन्ससम्मको दूरी के हो? तिम्रो डायमिटर हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। त अब के भनेको छ? Line segment, line segment तिम्रो के भयो? Line segment which passes, WHICH, which, PASSED, passed, which passed through, THROUGH, passed through the center, the CENTRE, center of the circle, of the circle, of the circle, and JOIN, joins any two point on the circumference is known as लेखेको छ diameter, DIAMETER, and denoted by तिम्रो के भइहाल्यो? क्यापिटल होइन, small d equal to 2r हुन्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। अब यो सकिसकेपछि अब म तिमीलाई के देखाउँछु? What is pi? पाई के हो म तिमीलाई देखाउँछु। यो भनेको डी भइहाल्यो, डी भयो। अब हेर्नुहोस्, मैले तपाईँलाई centre of circle, circumference, radius र डायमिटर यो चारवटा कुरा बुझाइसकेको छु र चारवटाको फर्मुला आदि इत्यादि जे हुन्छ मैले सबै तिमीलाई देखाइसकेको छु। अब तिमी यताबाट एक्टिभ छौ भने अब आउने हिसाबहरू तिमीलाई सजिलो हुन्छ, नभए तिमीलाई गाह्रो हुन्छ। त्यो पनि बुझ्नुहोस्। म्याथ भनेको गर्ने, साइन्स भनेको बुझ्ने। तिमीहरूलाई भनेको छु what is पाई, पाईको बारेमा म बुझाउँछु। त what is pi, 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 what is pi? Pi यसरी लेख्दा पनि भयो, तर पाई भनेको यसरी लेख्नुहोस्। What is pi, what is pi? यो what is पाईमा सबभन्दा पहिले तिमी हामीले बुझ्नुपर्ने पहिलो कुरा त अब हेर्नुहोस्, तिमी हामीले बुझ्नुपर्ने पहिलो कुरा यो पाईलाई बुझिहाल्नुहोस्। पाई भनेको तिम्रो के भइहाल्यो? The ratio. यो के हो? The ratio, the ratio, TIO, the ratio, the ratio of the circumference, the ratio of the circumference and diameter, meter of a circle is known as pi, known as pi. अब हेर्नुहोस्, तपाईलाई के भनेर भन्यो? पाई भनेको के हो भन्ने कुरा सर्कमफरेन्स। अब हेर्नुहोस्, मानिलिनुहोस् यो तपाईँको सर्कल हो, कुरा बुझ्नुभयो नि? यो भनेको तपाईँको 2 रहेछ र यो डायमिटर हो, डायमिटर हो, यहाँ सेन्टर हुनु पर्यो। यो दुईटाको रेसियो भन्न खोजेको के भइहाल्यो? सर्कमफरेन्स, सर्कमफरेन्स का मुनि तिम्रो के हुनुहुन्छ? डायमिटर। डायमिटर जुन छ नि यो तिम्रो के हो? पाई हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। जसलाई केले जनाइन्छ? केले जनाइन्छ?
जसलाई पाइले जनाइन्छ। पाई भनेको सर्कमफरेन्स अपन डायमिटर हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। अब हेर्नु, यो बुझिसकेपछि तिम्रो पाइको भ्यालु हुन्छ त पाइको भ्यालु हुन्छ त तपाईँ के गर्नुहोस्, पाइको भ्यालु हुन्छ 3.1416 एउटा भयो। अर्को पाइ बराबर तिम्रो के हुन्छ, 22 का मुनि 7 हुन्छ। अब हेर, यो 22 का मुनि 7 मा यो लिएर भाग, 22 मा 7 लिएर भाग गरेर तिम्रो यति नै आउँछ या अथवा आउँदैन भन्ने कुरो तपाईँले विचार गर्नु पर्यो। र सर्कमफरेन्स मतलब पाइ भनेको सर्कमफरेन्स अपन डायमिटर हो। मानिलिनु यसको 2 छ सर्कमफरेन्स र डायमिटर 1 छ भने, ल 3 छ भने त तपाईँले यसरी गरिसकेपछि तपाईँको आउँछ भन्ने कुरो बुझ्नु पर्यो। यति बुझिसकेपछि म तपाईँलाई अर्को कुरा बताउँछु। 15 मिनट भयो र 15 मिनट मैले तपाईँलाई कन्सेप्ट क्लियर गर्नमा लिएको छु र गर्ने बेलामा सायद मलाई धेरै टाइम लाग्दैन र सकेसम्म म स्किप गर्छु र एउटा एउटा छोड्दै जान्छु रिलेटेड। तपाईँलाई तपाईँको ठाउँमा दिने कुरो भनेको फर्मुला हो कि फर्मुला मैले तपाईँलाई सबै क्लियर गरिसकेको छु। अब यो फर्मुलाहरू के के हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त पहिलो फर्मुला तिमीलाई के रहेछ भन्ने कुरो डायमिटर, DIAMETER metre, diameter जसलाई छोटकरीमा डी बराबर तिम्रो के हुन्छ 2R हुन्छ, ठिक छ। डायमिटर भनेको 2R हुन्छ। अब तिमीलाई रेडियस बुझ्नु पर्यो। रेडियसको फर्मुला तिम्रो के हो त रेडियस सानो आरले जनाइन्छ। यो भनेको कति भइहाल्यो, डी का मुनि 2 भयो। डी भनेको तिम्रो डायमिटर हो। अब हेर तिमीलाई circumference C is equal to तिम्रो के हुनु पर्यो, पाई र डी हुनु पर्यो। सर्कमफरेन्स भनेको पाई र डी हो र तिम्रो सर्कमफरेन्स भनेको पाई डी हो र सर्कमफरेन्स सी भनेको तिम्रो 2 पाई आर पनि हुन्छ। Circumference C is equal to तिम्रो के 2 पाई आर पनि हुन्छ। यही तिम्रो चारवटा अघिको कुरा त जति थियो थियो नै। एक नम्बर एउटा डायमिटर भनेको के हो तिमीले बुझ्नु पर्यो, 2 पाई आर हो। रेडियस भनेको तिम्रो के हो, डी का मुनि 2 हो। सर्कमफरेन्स भनेको तिम्रो पाई डी हो र सर्कमफरेन्स भनेको यही कुरा 2 पाई डी भनेको आर हो, 2 आर हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। यो तिन र यो चारवटा कुरा तिमीले बुझिसकेको छ भने तिम्रो लागि अब सजिलो हुन्छ। र यसपछि अब म तिम्रो एक्सर्साइजमा जे जति दिएको छ त्यो म गर्छु र पहिला यसलाई म मेट्छु। पर्फेक्ट म्याथमेटिक्स बुक 7 को एक्सर्साइज कति भइहाल्यो तिम्रो ई एक्सर्साइज तिम्रो कति भयो, एक्सर्साइज 9.4 पेज नम्बर 137 मा जे जति कुरा दिएको छ त्यो सब म यहाँ गर्नेछु। त अब हेर्नुहोस्, म पहिला लेख्छु र तपाईँलाई म भन्छु, तपाईँ नझुकिनुहोस्। पर्फेक्ट म्याथमेटिक्स बुक 7बाट एक्सर्साइज 9.4 मा सर्कलको पेज नम्बर तिम्रो कति 137 मा तपाईँ किताब हेरी तपाईँ यताबाट आफ्नो मतलब अध्ययनलाई मतलब उँभो गतिमा लान सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ कि म्याथ भनेको गाह्रो लाग्छ हो भने, म्याथ भनेको वास्तवमा सबभन्दा सजिलो हो के। र फाइनली बुझ्नुपर्ने कुरा भनेको म्याथ गर्ने, साइन्स बुझ्ने। भनेको के छ त calculate the following diameter, calculate diameter दिएको छ। Calculate the following diameter of circle having the following radii. Radii भनेको तिम्रो के भइहाल्यो, एकभन्दा बढी यदि रेडियस छ भने त्यसलाई रेडियस भन्छ र एउटा मात्रै छ भने त्यो भनेको रेडियस हो। त अब तिमीलाई भनेको छ यो रेडियस दिएको छ, यसको सोलुसन हेर्नुहोस्, सोलुसन लेख्नुहोस् यसरी SL to the power n लेख्नुहोस् र आर भनेको तिम्रो के भइहाल्यो 4 सेन्टिमिटर र उसले के भनेको छ आर भनेको यति भनेको छ र डायमिटर भनेको छ डी निकाल भनेको छ। डी भनेको तिम्रो वाट हो, डी भनेको वाट त डी भनेको अब डी भनेको तिम्रो फर्मुला के हुन्छ 2r हुन्छ। त 2 इन्टु are भनेको 4 सेन्टिमिटर, 4 सेन्टिमिटर भनेको 8 सेन्टिमिटर भयो अथवा भएन। यो ए नम्बर भयो। अब बी नम्बरको म तपाईँलाई यहाँ देखाउँछु। आर भनेको तिम्रो कति भइहाल्यो 8 सेन्टिमिटर भयो र डी भनेको तिमीले पत्ता लगाउनु पर्यो र डी भनेको 2r र यो 2 इन्टु are भनेको 8 सेन्टिमिटर त भन्न खोजेको यो 16 सेन्टिमिटर भयो अथवा भएन। यो सेन्टिमिटर हो, फेरि तपाईँ झुकिनुहुन्छ कि।
र सी नम्बरमा हेर्नुहोस्, तपाईँलाई पनि के भनेको छ, मतलब आर भनेको तिमीलाई के भनेको छ 6 सेन्टिमिटर र डी तिमीले पत्ता लगाउनु पर्ने र डी भनेको 2r, त मतलब 2r into 6 centimetre भन्न खोजेको 12 सेन्टिमिटर भयो। र फाइनली डी नम्बरको यहाँ अट्छ होला। डी नम्बरको हेर्नुहोस् ल, 5 आर भनेको के भनेको छ 5.5 सेन्टिमिटर र डी तिमीले पत्ता लगाउनु पर्यो। What भयो, डी भनेको 2r, त अब हेर्नुहोस् 2 इन्टु 5.5 सेन्टिमिटर त भन्न खोजेको 5 गुणा यो सेन्टिमिटर सेन्टिमिटर 5 गुणा 10 0 5 गुणा 10 1 11, त अब हेर्नु 11.0 त भन्न खोजेको 11 सेन्टिमिटर तिम्रो एन्सर भयो। अब 2 नम्बरमा के छ हेर्नुहोस्। 2 नम्बरमा भनेको छ calculate the radius of each of the circle having the के भनेको छ फलोइङ डायमिटर। 1 नम्बरमा हेर्नुहोस्, तपाईँ यहाँ सोलुसन लेखिदिनुहोस्, एस ओ एल या पावर एन, यो भनेको के हो तिम्रो डी हो। डी भनेको तिम्रो के भइहाल्यो 10 सेन्टिमिटर र तिमीलाई के भनेको छ 10 सेन्टिमिटर रेडियस पत्ता लगाऊ, यो पत्ता लगाउनु पर्यो। आर भनेको डी का मुनि तिम्रो 2 हुन्छ। त अब हेर्नुहोस् आर भनेको तिम्रो डी भनेको 10 सेन्टिमिटरका मुनि 2 छ भने यो आर भनेको तिम्रो 5 सेन्टिमिटर। अब बी नम्बरमा हेर्नुहोस्, डी भनेको तिम्रो के छ 16 सेन्टिमिटर अनि तिम्रो आर पत्ता लगाउनु पर्ने, आर भनेको डी का मुनि 2, डी का मुनि 2, 16 सेन्टिमिटरका मुनि 2, त भन्न खोजेको आर भनेको तिम्रो कति भइहाल्यो 8 सेन्टिमिटर। र सी नम्बरमा हेर्नुहोस्, डी भनेको तिम्रो 15 सेन्टिमिटर र आर तिमीले पत्ता लगाउनु पर्ने, आर भनेको तिम्रो डी का मुनि 2, त अब हेर्नुहोस् 15 का मुनि 2 सेन्टिमिटर भन्न खोजेको 7.5 सेन्टिमिटर भयो अथवा भएन। र तिमीलाई म डी नम्बर फेरि यही गरिदिन्छु। डी नम्बरको यहाँ हेर्नुहोस्, तिमीलाई के भनेको छ, डी भनेको तिम्रो के हो 13 सेन्टिमिटर, are तिमीले पत्ता लगाउनु पर्ने, आर भनेको तिमीलाई थाहा छ डी का मुनि 2, त 13 सेन्टिमिटरका मुनि 2, त 6.5 सेन्टिमिटर भयो अथवा भएन तिमी विचार गर्नु। यहाँ भनेको के छ, find the circumference of the following circle in which radius equal to 1 नम्बरमा यति दिएको छ। अब ए नम्बरमा तपाईँ हेर्नुहोस्, यहाँ त तपाईँले यसो L to the power N लेख्नु पर्यो, are equal to तिम्रो के लेख्नु पर्यो 7 सेन्टिमिटर, अनि सी तिमीलाई पत्ता लगाउनु पर्यो। सी भनेको तिम्रो दुईवटा फर्मुला हुन्छ, सी भनेको 2 पाई आर र अर्को तिम्रो फर्मुला मैले के भनेको थियो, सी भनेको 2 पाई आर र अर्को तिम्रो के हुन्छ पाई डी हुन्छ। त अब यहाँ तिमीले यो दुईवटा मध्ये कुनै एउटा लगाउनु पर्यो। यहाँ तिमीले दिएको के छ आर छ, डी दिएको छैन। डी तपाईँहरूले निकाल्न सक्नु 14 भयो, तर आर छ, त आरैवाला फर्मुला लगाउनुहोस् र गर्नुहोस्। त अब हेर्नुहोस् आरवाला 2 पाई आर, यो भनेको 2, यो भनेको तिम्रो के भइहाल्यो 2, यो भनेको 22 का मुनि 7 र आर भनेको तिम्रो के हुन्छ यो 7, यो 7 र यो 7 काट्यो भन्न खोजेको 44 सेन्टिमिटर भयो अथवा भएन। अब बी नम्बर हेर्नुहोस्, बी नम्बर सेम यही हो, सब चिज यही हो। यहाँ 10.5 लेखेको छ, 10.5 सेन्टिमिटर, यो सबै जस्ताको त्यस्तै। यहाँ के हुन्छ 10.5 हुन्छ। अब हेर्नुहोस् यो तिम्रो के भइहाल्यो 22 गुणा 2 गुणा, यो कति भयो 2 गुणा 22 गुणा 10.5 का मुनि 7, यो माथिको गुणन गर्नुहोस्, यो लिएर भाग गर्नुहोस्, तपाईँको एन्सर भयो। अब हेर्नुहोस् म तपाईँलाई 3 नम्बरको पनि म देखाइदिन्छु। 3 नम्बर भनेको चाहिँ सी नम्बर, सी नम्बरमा आर भनेको 35 भनेको छैन, आर भनेको 35 र जस्ताको त्यस्तै 2 इन्टु 22 का मुनि 7, या आर भनेको 35, 7 पञ्च 35। त अब हेर्नुहोस् 2 गुणा 22, हेर्नुहोस् 2 गुणा 22 गुणा 5, त 22 गुणा 44 इन्टु 5, 5 20, 5 20 2, 22 220 सेन्टिमिटर तिम्रो एन्सर भयो। म तपाईँलाई अर्को देखाउँछु। यहाँ के दिएको छ त 3 नम्बरको हो, डायमिटर डी इक्वल टु यति दिएको छ। त सोलुसन लेखिदिन्छु, एकै नम्बर गर्नु पर्यो, डी नम्बरको पहिला। त सोलुसन डी भनेको तिम्रो कति भयो 396 सेन्टिमिटर र तिमीलाई के पत्ता लगा भनेर भनेको छ, के पत्ता लगा त सर्कमफरेन्स सी पत्ता लगा। सी भनेको तिम्रो भए तिमीलाई थाहा छ, सी भनेको दुईवटा फर्मुला हुन्छ, एउटा पाई र डी हुन्छ। यहाँ पाई डी लगाउनु पर्यो, किन त पाई डी दिएको छ, आर दिएको छैन। त पाई भनेको 22 का मुनि 7, यो ठाउँमा तपाईँले 3.14 पनि राख्न सक्नुहुन्छ, 3 9 6 सेन्टिमिटर। अब हेर, 7 पञ्च 35, 7 पञ्च 35 भयो र 4, 4 बाँकी 46, 7 पञ्च 35, 7 छक 42, 7 7 49 हुन्छ। त यो पोइन्टमा आउँछ, फाइनली कुरो तपाईँलाई पोइन्टमा आउँछ। र तपाईँले गर्नु के पर्यो त ल हेर्नुहोस्, यहाँ तपाईँले 22 गुणा 3 9 6 का मुनि 7 गर्नु पर्यो। यसलाई के गर्नु पर्यो तिमीले, के गर्नु पर्यो यसलाई तिमीले गुणा गर्नु पर्यो, यो लिएर भाग गर्नु पर्यो, जुन आउँछ त्यो सिएम तिम्रो एन्सर हुन्छ। अब 2 नम्बरको म तिमीलाई देखाउँछु। 2 नम्बरमा पनि तिमीले के गर्नु पर्यो, डी भनेको 24.5 सेन्टिमिटर छ, यो भनेको ई नम्बर, यो ई नम्बर ई नम्बर 24.5, फेरि जस्ताको त्यस्तै यहाँ के हुनु पर्यो, डी भनेको 24.5, 24.5। ल हेर्नुहोस्, यहाँ मैले बेठिक लेखेको छु डायमिटरमा, तिम्रो किताबमा 28 मात्रै दिएको छ। त 28 मात्रै दिएको भए तिमीलाई सजिलो हुन्थ्यो। ल म फेरि यसलाई गरिदिन्छु, सुरुबाट गरिदिन्छु। तिमीलाई यति दिएको छ। एक नम्बरमा हेर्नुहोस्, डी नम्बरमा तिमीले सबभन्दा पहिले एसएल लेख्नु पर्यो। डी भनेको तिम्रो के हो, 28 सेन्टिमिटर, र तिमीलाई सी पत्ता लगा, सी पत्ता लगा, सी भनेको पाई र डी पनि हुन्छ। त अब हेर, पाई भनेको तिम्रो के भयो, 22 का मुनि 7 इन्टु 28 सेन्टिमिटर, त 7 चौक 28, यो भनेको 4 दुना 8, 8 सेन्टिमिटर भयो। अब अर्को हेर्नुहोस्, म तिमीलाई यो ई नम्बरको देखाउँछु। अब हेर्नुहोस्, ई नम्बरमा तिमीलाई 24.5 भनेको हो, 24.5 त सबै जस्ताको त्यस्तै यहाँ 24.5, 24.5। त फाइनली तिमीले यहाँ गर्ने के पर्यो, 22 गुणा 24.5 का मुनि 7 गरिदिनु पर्यो। मतलब यो दुइटालाई गुणन गर्नु, यो लिएर भाग गरिदिनुहोस्, क्यालकुलेटर युज गरिदिनु तपाईँ गर्नुहोस्। अब यो भइसकेपछि म तिमीलाई ई पछि के छ, एफ नम्बरमा, एफ नम्बरमा 42 भनेको छ, डायमिटर भनेको 42 सेन्टिमिटर, यो सब जस्ताको त्यस्तै हुनुपर्छ र फाइनली यो गुणा 42 सेन्टिमिटर हुनुपर्छ होइन त, 42 सेन्टिमिटर, 7 दुना 14, 7 1 7 7 6 42, त अब 22 गुणा 6 सेन्टिमिटर, 6 दुना 12, 6 दुना 132 सेन्टिमिटर तिम्रो एन्सर हुनुपर्छ। अब हेर, यहाँ दिएको छ find the radius of the circle whose circumference are given as follow दिएको छ। ए नम्बरमा हेर्नुहोस्, सी भनेको तिम्रो 660 सेन्टिमिटर दिएको छ र तिमीलाई थाहा छ आर भनेको तिम्रो पत्ता लगाउनु पर्यो। सी भनेको तिम्रो के हुन्छ, 2 पाई आर हुन्छ। अब हेर्नुहोस्, यसलाई म यसरी पनि लेख्न पाउँछु, 2 पाई आर भनेको सी। अब मैले यो आर निकाल्नु पर्छ, आर भनेको सी का मुनि तिम्रो के भइहाल्यो, 2 पाई। त अब हेर्नुहोस्, यो तिम्रो आर निकाल्नलाई फर्मुला भयो। अब यो हिसाबमा तिमीले मान राख्नु पर्यो। त आर is equal to, अब हेर सी भनेको कति रहेछ, 660 र यो भनेको 2 इन्टु 22 का मुनि 7, त भन्न खोजेको 660 का मुनि 44 का मुनि 7। यतिखेर म 44 का मुनि 7 गर्छु र यसलाई भाग गर्छु भने मेरो यो भनेको कति हुन्छ, 660 सिएम त रहनै पर्यो र यो भनेको 6.28 हुनु पर्यो। कति हुनु पर्यो, 6.28। र अब यो 6.28 मा म भाग गर्छु भने मेरो के हुनुपर्छ, 105। त मेरो कति हुनुपर्छ, यो भनेको 105 0 अनि त्यस पछाडि 9। यो म यहीलाई 105 लेख्न पाउँछु, यहीलाई म 105 लेख्न पाउँछु, जुन तपाईँको किताबले एन्सर दिएको होला। अदरवाइज 105.0 म तिमीले लेख्न पाउनुहुन्छ। बी नम्बरमा तिमीलाई भनेको छ सी भनेको कति रहेछ, 308 सेन्टिमिटर। तिमीलाई थाहा छ 2 पाई आर भनेको सी हो नि। त अब हेर्नुहोस्, यो आर भनेको तिम्रो सी का मुनि 2 पाई, हो कि होइन? सी भनेको 308 2 गुणे 22 का मुनि 7। त अब हेर, बराबर अघिको जस्तै 308 र यो भनेको 22 गुणा 44 का मुनि 7। त भन्न खोजेको 308 का मुनि 6.28। यो भनेको तिम्रो कति हुन गयो? यो भनेको 4.9 सेन्टिमिटर भयो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। बी नम्बर पछि अब सी नम्बरको म गर्छु। सी नम्बरमा तिमीलाई के भनेको छ? सी नम्बरमा तिमीलाई के भन्छ? 616 सेन्टिमिटर भयो र तिमीलाई आर पत्ता लगा भनेको छ। र तिमीलाई थाहा छ के त सी बराबर 2 पाई आर हुन्छ। यही कुरालाई तिमीले आर बराबर सीका मुनि 2 पाई लेख्छौ। त अब हेर, सी भनेको 616 2 गुणे 22 का मुनि 7। त भन्न खोजेको अब योलाई के आदि इत्यादि गर्ने भने 616 का मुनि 6.28 भयो होइन, एकैचोटि गुणा भाग गरेर। त अब भाग गरिदिनुहोस्, तपाईँको एन्सर भने तपाईँको कति हुन्छ? भाग गर्नुभयो भने तपाईँको कति हुन्छ? म यहाँ तपाईँलाई भन्छु 98.0 अनि 8 9। त यही कुरालाई तिमीले 98 लेख्न सक्छौ, अथवा यही लेख्दा पनि तिम्रो एन्सर हुन्छ। फेरि म यसलाई मेट्छु, अर्को गर्छु। अब डी नम्बरमा हेर्नु, सी भनेको तिमीलाई के भन्यो? 396 सेन्टिमिटर। तिमीलाई आर पत्ता लगा र सी भनेको तिम्रो 2 पाई आर र आर भनेको सीका मुनि 2 पाई। त अब हेर्नु, म यताबाट गर्छु, 396 सेन्टिमिटरका मुनि 2 गुणा 22 का मुनि 7। यो भनेको 396 का मुनि 6.28 हुँदो रहेछ भन्ने कुरो हामीलाई थाहा छ। त अब हेर्नुहोस्, 396 मा कतिमा तपाईँले यो 396 मा, यो 396 मा कतिमा रे? 396 मा भाग गरिदिनु पर्यो। केमा रे? 396 मा, 396 मा भाग गरिदिनु पर्छ तपाईँले 6.28 लिएर गरिदिँदा तिम्रो 63.05 अन्य आउँछ सेन्टिमिटर। यो भयो। यही कुरालाई तिमी 63 लेख्न सक्छौ, किन त 0 पोइन्ट लगत्तै 0 छ, यसको अर्थ रहेन। अब हेर, तिमीलाई भनेको छ सी नम्बर, सी र डीको एकैचोटि गर्छु ल। ई नम्बरको यहाँ गरिदिन्छु। सी बराबर उसले के भनेको छ? 512। यहाँ सी बराबर उसले के भनेर भनेको छ? 748। यहाँ पनि सेन्टिमिटर, यहाँ पनि सेन्टिमिटर। अब यसलाई मेटिदिन्छु, त्यो ठाउँ चाहिँ। त अब हेर्नुहोस्, आर भनेको डाइरेक्ट म लेख्न पाउँछु पाइका मुनि, मतलब सीका मुनि, के सीका मुनि 2 पाई लेख्न सक्छु। यहाँ पनि म डाइरेक्ट आर बराबर सीका मुनि 2 पाई लेख्न सक्छु। अब हेर, यहाँ छ 512 सेन्टिमिटर लेखे पनि भयो, नलेखे पनि भयो, 2 गुणा 22 का मुनि 7। यो ठाउँमा तिमी 14 पनि दिन सकिन्छ। यहाँ पनि 748 सेन्टिमिटर लेख्नुहोस् र 2 गुणा 22 का मुनि तपाईँले 7 लेख्नुहोस्। त अब हेर, 512 का मुनि यो सबैको क्यालकुलेसन 6.28 हुन्छ र यहाँ पनि तिम्रो 748 यो सबैको क्यालकुलेसन 6.28 हुन्छ। अब 500 यहाँ पिएम त छँदैछ, यहाँ पनि पिएम छँदैछ, त्यो बराबर जहिले पनि यो ठाउँमा दिनुपर्छ। र अब हेर, तिमी यसलाई हेर, अब तिमीले यहाँ कन्डिसनले के भनेको छ कि 512 मा कतिमा, 512 मा कतिमा, 512 मा के गर्नु पर्यो? तिमीले 6.28 लिएर भाग गर्नु पर्यो। 2 8 लिएर के गर्नु पर्यो? भाग गर्नु पर्यो। त यो तपाईँको 81.5 मिनिमम भयो सेन्टिमिटर। र तिमीले के गर्नु पर्यो? 748, 748 भागा के गर्नु पर्यो? 6.28। यो भनेको 119.1। फाइनली तिम्रो के भयो? एन्सर भयो। अब म तपाईँलाई यो कति नम्बरको, 5 नम्बर, 4 नम्बरको सक्यो, 5 नम्बरमा के छ म देखाउँछु। 5को एमा सोलुसन डाइरेक्टली म लेख्छु र पढ्छु र हेर्नु। If the radius of a bangle is, the radius भनेको छ 3.5 सेन्टिमिटर, त find the circumference, C equal to पत्ता लाग्यो।
अब हेर, सी इक्वल टु तिम्रो के हुन्छ? 2 पाई आर हुन्छ कि हुँदैन? C equal to 2 pi r। किन त यहाँ आर दिएको छ। अब हेर, अब म गर्दिनँ, तपाईँ गर्नुपर्छ। त 2 गुणा 22 का मुनि 7 गुणा 3.5, यो सबै तिम्रो लास्टमा सिएम हुन्छ। यसलाई सोल्भ गर्नुहोस्, कति एन्सर आउँछ। ए नम्बरको सकियो। अब हेर्नुहोस् बी नम्बरको, 5को बी। त 5को बीमा तिमीलाई के भनेको छ? 5को बीमा तिमीलाई के भनेको छ? 5को बीमा तिमीलाई के भनेको छ कि if a diameter of a wheel is, ल हेर्नुहोस्, यसले भनेको diameter of wheel is 133 centimeter, ठिक छ। अनि फाइन्ड the circumference. Circumference भनेको तिमीलाई थाहै छ, सी भनेको पाइ डी हुन्छ, हो कि? अर्को भनेको सी भनेको तिम्रो के हुन्छ? पाइ डी हुन्छ। अब यो पाइ डी वाला फर्मुला लगाउनुहोस्। र भन्न खोजेको के हो त 22 का मुनि 7 इन्टु 133, यो भनेको तिम्रो के भइहाल्यो? सेन्टिमिटर भयो। अब हेर, सी पछि म तिमीलाई डी को देखाउँछु। अब म डीमा देखाउँछु। डीमा तिमीलाई भनेको छ, तिम्रो किताबले जुन पेज नम्बर 138 मा दिएको छ, the circumference of circle is यति। सी भनेको उसले 110 सेन्टिमिटर भनेको छ सर्कमफरेन्स। र what is the radius? What is the radius तिमीलाई पत्ता लगा भनेको छ। पत्ता लगा, रेडियस पत्ता लगा। आर भनेको तिम्रो के भयो तिम्रो? आर भनेको तिम्रो कति भइहाल्यो? तिमीले एकैचोटि लेख्न पाउँछौ कसरी? सी का मुनि 2 पाई। अब हेर्नुहोस् यो कसरी भयो म तिमीलाई देखाइदिन्छु। त अब हेर्नुहोस्, तिमीलाई थाहा छ सी भनेको 2 पाई आर। त यो तिमीले आर निकाल्नु पर्छ। त आर भनेको यो सी का मुनि 2 पाई, 2 पाई भयो पाई। अब हेर्नुहोस् यही कुरा डाइरेक्ट लेखेको छ। त यही कुरा डाइरेक्ट लेखेको छ। त सी भनेको 110 र यो भनेको 2 गुणा 22 का मुनि 7। यो तलको क्यालकुलेसन गर्दा तिम्रो कति हुन्छ? 110 का मुनि 6.28 भाग गर्नुहोस्, तपाईँको एन्सर जो तिम्रो आर बराबर यो भाग गरेर एन्सर हुन्छ। र लास्टमा यो भनेको सिएम हुनुपर्छ। 5को ईमा के भनेको छ? 5को ईमा भनेको छ the circumference of disc C भनेको छ। सर्कमफरेन्स सी मतलब 66 cm, 66 centimetre भनेको छ। What is the radius? फेरि अघिकै जस्तो यो पत्ता लगा। सी भनेको तिमीलाई थाहा छ 2 पाई आर हुन्छ, तर आर भनेको सी का मुनि 2 पाई। अब हेर्नुहोस् यो भनेको 666 का मुनि 2 इन्टु 22 का मुनि 7 त बराबर 66। यो त सेन्टिमिटर लेखे पनि भयो नलेखे पनि भयो। यो 6.28 हामीलाई थाहै भइसकेको छ। यो भनेको सेन्टिमिटर हो र यो भनेको आर। त आर भनेको यो भाग गरेर जति हुन्छ त्यति सेन्टिमिटर तिम्रो एन्सर। यी पछि एफ नम्बर, यी पछि तिम्रो F number. What is the diameter of a circular playground whose circumference is यति। अब हेर्नु सर्कमफरेन्स उसले भनेको छ 2706 मिटर भनेको छ। कुरा बुझ्यो बुझेन? र उसले भनेको छ what is the diameter, what is the diameter पत्ता लगा। अब हेर सी भनेको तिम्रो पाइ डी हुन्छ, हुन्छ कि हुँदैन? अब तिमीलाई डी पत्ता लगा, C by pi equal to कति भइहाल्यो डी। त अब हेर 2706 का मुनि 22 का मुनि 7। त अब यही कुरालाई म छोडिदिन्छु, यहाँ 3.14 लगाइदिन्छु बराबर डी, किन त पाइ बराबर 3.14 पनि हुन्छ। त अब हेर्नुहोस् तपाईँलाई एन्सर कति यसले दियो, यसको म गरिदिन्छु। त अब हेर्नुहोस् त तिमीलाई के भनेको छ 2706 06 डिभाइडेड 3.14 3.1 छ। त भन्न खोजेको यो डी भनेको तिम्रो कति भयो? डी भनेको 861 पोइन्ट जुन छ नि 7, यो भनेको सेन्टिमिटर हुन्छ, यो भनेको सेन्टिमिटर हुन्छ। र म एन्सर पनि एकचोटि देखिहाल्छु तपाईँको एन्सरले के भनेको छ। तपाईँको एन्सरमा यहाँ 861.7 दिएको छैन। कुरा यसरी नै गर्नु पर्यो, तपाईँले फाइनली कुरा बुझ्नु पर्यो। यति गरिसकेपछि no worry about this or that matter, because अब मतलब step is going on, so no worry about this matter.
अब हेर 6 नम्बरमा एमा भनेको छ, 6 को एमा page number 130 perfect math 7। अब हेर्नुहोस् यहाँ दिएको छ तिमीलाई a diameter of circle wheel, the diameter of circle wheel is 70 centimeter and how many time will the wheel revolve in the cover of the distance. अब हेर तिमीलाई 6 को एमा भनेको छ। अब the diameter of circular wheel is 70 centimeter, diameter यो भयो। अब पहिलो निकाल्नु पर्ने सर्कमफरेन्स त 2 पाई डी हुन्छ, पाई र यो डी हुन्छ, पाई डी हुन्छ। यहाँ 22 का मुनि 7 र 70 सेन्टिमिटर, यो भनेको 10, त भन्न खोजेको 220 सेन्टिमिटर सी भनेको यति भयो। अब तपाईँलाई भनेको छ के छ, how many time will the wheel revolve in order to cover 30 cover a distance 15 meter भनेको छ। अब हेर्नुहोस् तपाईँलाई डी भनेको उसले 55 मिटर भनेको छ। डी भनेको तिमीलाई के, अब हेर्नुहोस् यो तपाईँको सर्कमफरेन्स आयो, डी डिस्टेन्स हो, डी भनेको डायमिटर होइन, यो डी भनेको तिम्रो डिस्टेन्स हो। डिस्टेन्स तिम्रो केमा दिएको छ? अब हेर्नुहोस् तपाईँलाई भनेको छ डायमिटर अफ व्हील भनेको 70 सेन्टिमिटर, सर्कमफरेन्स निकाल्नु पर्यो। सर्कमफरेन्स भनेको तपाईँको यति भइहाल्यो। अब वायरको डिस्टेन्स 55 मिटर भनेको छ, यहाँ सेन्टिमिटर दिएको कारणले गर्दा यहाँ सेन्टिमिटरै दियो, सेन्टिमिटर बनाइयो, यो भनेको अब तिम्रो सेन्टिमिटर भयो। अब 55 सेन्टिमिटर भयो। अब उसले भनेको छ तपाईँलाई कतिचोटि जान्छ, कतिचोटि फेन्स हुन्छ, रिभल्भिङ हुन्छ, यो यसरी भाग गरिसकेपछि 25 चोटि हुन्छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। अब हेर बी नम्बरमा भनेको छ find the circumference of wheel whose radius is, radius भनेको तिमीलाई 28 सेन्टिमिटर दिएको छ, कुरा बुझेको भएन। अनि फाइन्ड the circumference C भनेको तिमीलाई 2 पाई आर हुन्छ, त भन्न खोजेको 2 गुणा 22 का मुनि 7 गुणा 28 सेन्टिमिटर, त 7 चौका 28, त ल हेर्नुहोस् 2 गुणा 4 दुना 8, 4 दुना 8, यो भनेको सेन्टिमिटर 16, 8 16 1 17, 176 सेन्टिमिटर भयो। सर्कमफरेन्स तिम्रो कति भयो? 176 सेन्टिमिटर भयो। Find the distance covered by wheel is 30 revolving भनेको छ, 30 रिभल्भिङ, 33 रिभल्भिङ भनेको। अब हेर त तिम्रो के भइहाल्यो, सर्कमफरेन्स यो भयो। अब तिमीलाई के भनेको छ तिम्रो किताबले कि find the distance covered by the wheel in 30 revolving, in उसले 30, इन उसले तिमीलाई के भनेको छ 30 रिभल्भिङ भनेको छ। त अब हेर्नुहोस् यसलाई 30 यो सेन्टिमिटर हुन्छ, मतलब सर्कमफरेन्स सी इन्टु डी हुन्छ, 1 7 6 इन्टु तिम्रो के भइहाल्यो 30, यो भनेको तिम्रो के भइहाल्यो सेन्टिमिटर भयो। जति म गुणा गर्छु यो दुइटालाई त मेरो गुणा गरेर कति हुनुपर्छ तपाईँ गरिहेर्नुहोस्। यो गुणा गरेर तिम्रो कति हुनुपर्छ त गुणा गरेर 5280 सेन्टिमिटर हुनुपर्छ। यो सेन्टिमिटरमा यसलाई नछोड्नुहोस्, यो सेन्टिमिटरमा यसलाई नछोड्नुहोस्, यसलाई तपाईँले के गर्नुपर्छ मिटरमा लगाइदिनुहोस्। 280 काम मुनि तपाईँले के गर्नुहोस् 100 लिएर भाग गरिदिनुहोस्। 5280, यो जिरोको अर्थै हुँदैन, 5 2 8, यो भनेको तिम्रो मिटर एन्सर भयो। 6 को सीमा हेर के भनेको छ, a metallic wire is in the form of the square whose perimeter is कति, perimeter is 220 centimeter, perimeter is 220 centimeter. It's bent in the shape of circle, find the radius. Find the radius. R भनेको पत्ता लगा, जतिखेर पेरिमिटर भनेर भनियो त्यो भनेको जति छ त्यति नै हुनुपर्छ, मतलब 220 छ 220 हुनुपर्छ, बढी र घटी हुनु भयो। र तिमीलाई सर्कमफरेन्स पत्ता लगा भनेर भनेको छ। पी दिएको छ तिमीलाई 2 पाई आर हुन्छ भन्ने कुरो तिमीलाई थाहा हुनु पर्यो र तिमीलाई आर भनेको सीका मुनि 2 पाई हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर यो 220 का मुनि, अब हेर के भयो 2 इन्टु 22 का मुनि 7, योलाई त हामी अघि पनि गरेको थियो। त 220 का मुनि 6.28 भयो, 6.28 सेन्टिमिटर छ, यो पनि अहिलेसम्म सेन्टिमिटरै हुनुपर्छ। त अब हेर 2 2 कति रहेछ 0 होइन, 220 भन्नु कति भइहाल्यो, 220 डिभाइडेड बाई 6.28 गरिदिएपछि 6.28 गरिदिइसकेपछि तिम्रो कति भइहाल्यो 35.0 दिएको छ, जुन 0 म लेखिदिएँ त्यसको कुनै अर्थै रहेन। यो तपाईँको कति नम्बर भयो? C number. अब डी नम्बरको म गर्छु। अब हेर डी नम्बरमा भनेको छ a wheel make 50 revolving, revolving भनेको छ 50, ठिक छ, 50 टु कभर डिस्ट्यान्स, डिस्ट्यान्स भनेको छ तिम्रो कति भनेको छ 66 मिटर, 66 मिटर भनेको छ। त 66 meter find the diameter of wheel, find the diameter of wheel भनेको छ। अब भनेको के छ त रिभल्भिङ भनेको छ 50 अनि डिस्ट्यान्स यति डी पत्ता लगा भनेको छ यहाँ तिमीलाई। त अब तिमीले गर्नुपर्ने कुरो के रहेछ, रिभल्भिङ वान रिभल्भिङ रिभल्भिङ मिन्स तिम्रो कति भइहाल्यो त। अब हेर टोटल कति रहेछ, टोटल कति रहेछ, डिस्ट्यान्स भनेको कति रहेछ 66 मिटर का मुनि 50, 66 का मुनि 50, त कति हुनु पर्यो? डी नम्बरमा भनेको छ रिभल्भिङ, यहाँ भनेको जे छ म त्यही गर्छु। अब दुईटा बाँकी रहन्छ। यो पछि will make 15 revolution to cover distance, त रिभल्भिङ 50 भयो, डिस्ट्यान्स यति भयो, यो डिस्ट्यान्सलाई म के गर्छु 600 इन्टु 100 गर्छु, मिटरलाई सेन्टिमिटरमा लान्छु। त यो भनेको मेरो 6600 सेन्टिमिटर भयो। अब डी त वान रिभल्भिङ निकाल्नु पर्यो। त टोटल डिस्ट्यान्स भनेको मेरो के भयो का मुनि रिभल्भिङ लेख्नु पर्यो। त अब हेर टोटल डिस्ट्यान्स 6600 सेन्टिमिटर का मुनि 50। अब यो जिरोले यो जिरोलाई काटिसकेपछि 5 एकान 5, ल हेर 5 एकान 5, 5 तिया 15, 5 दुना 10, यो 132 सेन्टिमिटर भयो। अब म यहीँ गर्छु, यहाँ देखिँदैन, 132 सेन्टिमिटर भयो। त अब तिमीलाई भनेको छ डी नम्बरमा find the diameter of wheel, त सी बराबर तिम्रो के हुन्छ पाइ डी हुन्छ, हुन्छ हुँदैन। अब यही तिम्रो सी भनेको कति भइहाल्छ, सी भनेको टोटल कति भइहाल्यो, सी भनेको तिम्रो कति भइहाल्यो, सी भनेको डिस्टेन्स टोटल। अब हेर सी भनेको तिम्रो पाइ डी, त पाइ डी र डी पत्ता लगा, सी भनेको तिम्रो कति आएछ 132, सी भनेको तिम्रो के भयो 132, 132 बराबर 22 का मुनि 7 इन्टु डी 132। ल हेर यसलाई यसरी गरिदिनु, सी बराबर पाइका मुनि डी भगवान्। अब हेर बराबर सी भनेको कति छ 132 र 3.14। त भन्न खोजेको कति हुन्छ ल हेर्नुहोस्, भाग गर्ने यो डी, डी भनेको तिम्रो कति भयो त 132 भयो, कति 132 भागा 3.14 गरे पनि भयो, 3.14 पनि गरौँ। त अब हेर्नुहोस् 42.0 अनि आयो। त्यही भएर म यो भनेको डाइरेक्ट 42 मात्रै सेन्टिमिटर हुनुपर्छ भन्ने कुरो तिमी हामीले बुझ्नु पर्यो। 6 को एमा भनेको छ तिमीलाई a radius of bicycle wheel is radius 35 meter। ल सेन्टिमिटर हो कि मिटर? ल सेन्टिमिटर 35 सेन्टिमिटर हो। अनि how many revolving does make it to cover distance भनेको छ, how many भनेको छ 770 मिटर भनेको छ। अब हेर्नुहोस् त, सबभन्दा पहिलो काम भनेको 770 इन्टु 100 सेन्टिमिटर गरिदिनुहोस् यसलाई। त यो भनेको 770123 सेन्टिमिटर भयो। अब तिमीले पत्ता लगाउनु पर्यो यहाँ सी भनेको 2 पाई आर. त सी भनेको कति रहेछ? 2 इन्टु 22का मुनि 7 इन्टु are भनेको तिम्रो के भन्छ 35, 7 पञ्च 35 भयो। तिम्रो कति भइहाल्यो? 44 इन्टु 5, त भन्दा पाँचको 20, पाँचको 20, 220 सेन्टिमिटर भएको छ। त अब तिमीलाई भनेको यसले के छ कि कभर डिस्टेन्स भनेको छ। त 77 यति दिएको छ। त टोटल डिस्टेन्स भनेको तिमीले के गर्नु पर्यो? अब कभर भनेको छ, यो डिस्टेन्स डी भनेको तिम्रो टोटल डिस्टेन्सका मुनि सी हुन्छ। त यो डी भनेको तिम्रो कतिचोटि भनेको छ? त डाइरेक्ट तिमीले के लेखिदिने? 7 7 एउटा दुईवटा तिनवटा सेन्टिमिटरका मुनि 2 2 0, यो 0 0 काटिहाल्छ। र यो सबलाई भाग गरेर तिम्रो कति हुनुपर्छ? 132 हुनुपर्छ। 132, 132 त हुँदैन, यो सबमा भाग गरेर 350 हुनुपर्छ। 350 के हुनुपर्छ? चोटि हुनुपर्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। यस नम्बरमा तिमीलाई के भनेको छ कि के छ? When a wire is bent in the form of a square, the length of each side is 11. Each side is 11, ठिक छ, 11 centimeter, 11 centimeter. The same wire is bent from the circle, find the ratio. अब हेर, उसले तिमीलाई स्क्वायर भनेको छ त तिमीलाई थाहा हुनु पर्यो 4L हुन्छ। त 4 इन्टु 11 सेन्टिमिटर त भन्न खोजेको कति भइहाल्यो? 44 सेन्टिमिटर, जुन सर्कलको पनि पेरिमिटर भयो। अब सर्कमफरेन्स भयो। अब हेर, सर्कमफरेन्स सी भनेको तिम्रो यति भयो र उसले भनेको छ रेडियस पत्ता लगा। सी भनेको 2 पाई आर हुन्छ। त आर भनेको सीका मुनि 2 पाई तिमी लेख्न सक्छौ। त सी भनेको तिम्रो के हो रे? 44 सेन्टिमिटरका मुनि 3.14 एकैचोटि लेखिदिनु न, अनि 2 पाई आर, 2 इन्टु 22का मुनि 7, त भन्न खोजेको 44 सेन्टिमिटरका मुनि 6.28, अघि हामीले गरेका थियौँ। अब हेर, तिमीलाई यहाँ भनेको छ साइड भनेको छ सर्कल स्क्वायर भनेको छ। स्क्वायरको साइड तिमीलाई यति दिएको छ। तिमीलाई थाहा छ स्क्वायरको तिम्रो पेरिमिटर के हुन्छ? 4L। त 4 इन्टु यो भनेको सी भनेको वास्तवमा सर्कमफरेन्स, यो भनेको अब हेर 2 पाई आर. अब योलाई गरिसकेपछि 7 सेन्टिमिटर तिम्रो आर भयो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। यो सकिसकेपछि अब तिम्रो पेरिमिटर र यताबाट मैले सबै सकिसकेपछि ल त अब यसलाई म मेट्छु र तपाईँको लगभग लगभग यो क्लियर भयो। अब म तपाईँलाई 7 नम्बरमा प्रफिट एन्ड लस भन्ने च्याप्टर दिएको छ। अब म तपाईँलाई यताको देखाउँछु के छ कस्तो छ। अर्को भिडियो मेरो यतैबाट हुन्छ। ल धन्यवाद। र अब के गर्नुहोस्, हेर्नुहोस्, सुधार्नु पर्ने छ भने भन्नुहोस्, खै कति त्रुटिहरू भेट्नु भएछ भने त्यो पनि कमेन्ट गर्नुहोस्।